हेलो, पछिल्लो समयमा एक किसिमको इन्फर्मेसन प्रवाह हुँदैछ, विदेश पढ्न जाने विदाउट इङ्ग्लिस। यसको बारेमा म तपाईँलाई केही क्लियर पार्न चाहन्छु। इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढ्न जाने अनि इङ्ग्लिस आउनु पर्दैन, नआउँदा पनि हुन्छ, जान सक्नुहुन्छ भन्ने किसिमको इन्फर्मेसनहरू सर्कुलेट भएको भन्ने कुरा देखिँदै आएको छ। म यसमा केही क्ल्यारिटी र मेरो आफ्नो बुझाइ र तपाईँले, मेरो त त्यो बुझाइ हो, तपाईँले गर्नुभयो भने तपाईँको भोगाई, त्यसको बारेमा केही जानकारी दिन चाहन्छु। सपोज एउटा विद्यार्थी छ, उसलाई इङ्ग्लिस कति पनि आउँदैन, तर उसको इङ्ग्लिसमा चाहिँ राम्रै स्कोर आएको छ भने कतिपय युनिभर्सिटीहरूले वेभर अप्सन दिएर त्यसलाई एक्सेप्ट गरेको केसहरू तपाईँलाई थाहा छँदैछ युकेमा, विशेषतः युकेमा। र कतिपय युनिभर्सिटीहरूले इन्टरभ्यू पनि लिँदैनन् भन्ने कुरा पनि तपाईँलाई थाहा छ, त्यो तपाईँले विभिन्न किसिमका भिडियोहरू देख्नु नै भएको छ। तर if in case त्यो विद्यार्थीलाई वास्तवमै इङ्ग्लिस आउँदैन थियो राम्रोसँग, उसले राम्रोसँग बुझ्दैन थियो, तर उसको एकाडेमिक स्कोरमा बी अथवा बी प्लस आएको र त्यो वेभरको बेनिफिट लिएर ऊ एक्सेप्ट पनि भयो। मानौँ उसको कलेजबाट, युनिभर्सिटीबाट एक्सेप्ट भयो, भिजा पनि फर्चुनेटली विदाउट इन्टरभ्यू आयो, अनि त्यो मान्छे फर्चुनेटली युकेको जुन बोर्डर छ नि, बोर्डर पनि त्यसले पार गर्यो, त्यहाँ पनि खासै सोधेन र पार गर्यो। कति खुसी हुन्छ त्यो स्टुडेन्ट, तर त्यो खुसी कति लामो समयसम्म टिक्छ त? के त्यो विद्यार्थीले क्लासरुममा पढाएको कुरा राम्रोसँग बुझ्न सक्छ त? अनि जुन कोर्स पढ्न ऊ गएको थियो अनि जुन कोर्स पढिसकेपछि जुन करियर उसले सोचेको थियो त्यो करियर अचिभ गर्न उसले सक्छ त? र युकेमा फेल हुने विद्यार्थीहरूको लागि भिजा एक्सटेन्ड गर्न सहज छ त? अनि अर्को महत्त्वपूर्ण कुरा, के तपाईँ कुनै ठाउँमा जागिर खान युके जाँदै हुनुहुन्छ भने, युकेमा जागिर खान जानुभयो भने लाग्छ तपाईँलाई बिना इन्टरभ्यू तपाईँलाई कुनै पनि जागिर दिइन्छ? अब फेरि फर्किएर आउँ। फर्केर आउँदाखेरि एउटा विद्यार्थी छ जसको एभरेज छ इङ्ग्लिस, तर उसलाई इन्टरभ्यू दिन डर छैन। कलेजको इन्टरभ्यू भयो, कलेजको इन्टरभ्यूमा तपाईँलाई के आउट अफ the earth कुनै प्रश्न सोध्ने हो त? होइन नि। कलेजको इन्टरभ्यूमा तपाईँलाई सोधियो त्यो कोर्स किन पढ्न जाने, त्यो युनिभर्सिटी किन पढ्न जाने, फाइनेन्सियली कसले तपाईँलाई सपोर्ट गरिरहेको छ, ट्युसन फी कति हो र तिमी बस्ने लोकेसन कहाँनिर हो, अनि तिमी कहाँनिर बस्छौ, अनि किन चाहिँ युके पढ्न जान गई खोजिरहेका छौ। एउटा प्र्याक्टिस कलेजको युनिभर्सिटीको एडमिसनको लागि एउटा प्र्याक्टिस, एउटा इन्टरभ्यू अथवा दुईटा इन्टरभ्यू अथवा तिनवटा इन्टरभ्यू कनी कुथी गरेर तपाईँले पास गर्नुभयो, युनिभर्सिटीमा एक्सेप्ट हुनुभयो। अब तपाईँलाई युकेभिआईले इन्टरभ्यू लिदियो, सोध्ने कुरा त त्यही हो, एक घन्टा इन्टरभ्यू लियो, तपाईँले राम्रो प्र्याक्टिस गर्नुभएको थियो, मजाले अथवा मोडरेट लेभलमा तपाईँले एन्सर दिनुभयो, युकेभिआईले पनि एक्सेप्ट गर्यो, you got your visa. हेर्नुहोस् है, दुईटा ठाउँ भने अनफर्चुनेटली त्यो बोर्डरमा पनि तपाईँलाई इन्टरभ्यू गरियो, कुन युनिभर्सिटी जानला हो, कहाँनिर बस्छौ, कुन लोकेसन, अनि यहाँबाट बोर्डरबाट बाहिर गइसके पछाडि अकोमोडेसनसम्म पुग्नको लागि अथवा युनिभर्सिटीसम्म पुग्नको लागि कुन ट्रान्सपोर्टेसन लिन्छौ भनेर सोध्यो। अलिअलि प्रिपेयर गरेको थियो, मजाले भन्यो, त्यो पनि पार गर्यो। यति पार गरिसक्दाखेरि तपाईँले एउटा कुरा याद गर्नु भएको छ, तपाईँको कन्फिडेन्स लेभल कहाँ पुग्यो? त्यो फियर अब फेथमा कन्भर्ट भयो, विश्वासमा कन्भर्ट भयो र तपाईँको त्यो डर कमजोर भयो। अब आउने चुनौतीहरूलाई समाधान गर्ने तपाईसँग स्ट्रेन्थ मिल्नेछ। अब तपाईसँग कन्फिडेन्ट छ, अब त्यो क्लासमा कसरी ट्युटरले पढाउँछन्, एजुकेसन सिस्टम कस्तो छ, कुन पृष्ठभूमि र कुन एजुकेसन प्रणालीबाट तपाईँ आउनुभएको छ, कुन पृष्ठभूमि र कुन एजुकेसनल प्रणाली तपाईँ फलो गर्न गइरहनु भएको छ, राम्रोसँग तपाईँलाई जानकारी हुन्छ, जसले गर्दा तपाईँलाई पढाइने करिकुलम तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ, एसेसमेन्टहरू कम्प्लिट गर्न सक्नुहुन्छ, ग्रुप वर्क, फिल्ड वर्क तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यो त रह्यो पढाइको कुरा। अब जागिर खानु पर्यो, किनभने नेपाली विद्यार्थीहरू नितान्त रूपमा पढ्न मात्र जाँदैनन्, उहाँहरू काम पनि गर्न चाहनुहुन्छ, काम पनि गर्न चाहनुहुन्छ। अब काम गर्नको लागि त इन्टरभ्यू त दिनु पर्यो नि, एउटा सिभी हुन्छ, सिभीको एउटा बेसिक फर्म्याट हुन्छ, त्यो सिभीमा एकाडेमिक क्रिडेन्सियल मात्रै हुन्छ, अनि तपाईँ के को लागि बेस्ट हुनुहुन्छ भनेर आफ्ना हबिजहरू त्यो लेख्नुहुन्छ तपाईँ, तर त्यहाँनिर कुनै पनि एक्सपिरियन्स त हुँदैन नि त। र त्यो फर्स्ट जबमा तपाईँले जेल ब्रेक गर्ने नै तपाईँले कसरी बोल्न सक्नुहुन्छ, एक्टिभ, इनर्जेटिक, इन्थुजियास्टिक र अलवेज रेडी टु सर्भ, जबसम्म त्यो क्वालिटी तपाईँको मुहारमा र तपाईँको बडी ल्याङ्ग्वेजमा आउँदैन नि, तपाईँले त्यो फर्स्ट जब पाउनुहुन्न। तर अगाडि यत्रो प्र्याक्टिस गरिसके पछाडि त्यो करिज्मा तपाईँमा नआउला भन्ने त छैन नि त। अनि जब तपाईँले फर्स्ट जागिर पाउनुहुन्छ नि, अनि तपाईँले सम्झिनुहुन्छ कि मैले मेहनत त्यहाँदेखि गरेको हुनाले आज यहाँनिर मलाई सहज भएको छ। अनि त्यस पछाडि तपाईँको सिभीमा भ्यालु एड हुन्छ। अब पहिलोचोटि वर्क एक्सपिरियन्स यो ठाउँमा यति भनेर रेफरेन्स दिन सक्ने तपाईँ पोजिसनमा पुग्नुहुन्छ। र एउटा रेफरेन्स जब तपाईँको स्ट्रङ बन्छ नि, त्यस पछाडि तपाईँलाई जागिर खान त्यस्तो गाह्रो हुँदैन। नपत्याए गएका विद्यार्थीहरू जो यो जर्नीबाट गुज्रिएका छन् तिनीहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। यसको अर्थ मैले तपाईँलाई बुझाउन खोजेको, यदि तपाईँ जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ र त्यो कन्ट्रीको भाषाको ज्ञान तपाईँसँग राम्रो छैन भने न तपाईँको एकाडेमिक ग्रोथ हुन्छ, न तपाईँले त्यहाँको कल्चरको बारेमा केही कुरा सिक्नुहुन्छ, न तपाईँ पढिसकिसकेपछि यो बन्छु भन्ने जुन तय गर्नुहुन्छ न त्यसको बाटोमा तपाईँ लाग्नुहुन्छ, न तपाईँले गहकिलो जागिर पाउनुहुन्छ। अनि यहाँ घरमा छोरोले यत्रो पढेर आयो, काम गरेन, कमाएन, केही गरेको छैन भनेर आमा बुवा सोचिराख्ने, छोरालाई थाहा छ नि त पढाइ त मैले पढाइको लागि मात्रै गरेको हो र यो यो कुरा बिगारे, अब त्यो कुरा त बुझ्दैनन्, प्यारेन्ट्सले त गरेन गरेन भन्ने छ। अनि छोरालाई आफ्नो मार्का आफ्नो चाहिँ पीडा थाहा छ कहाँ कहाँ बिगारेको छु भनेर, जुन फर्किएर जान सकिँदैन। सो भाषागत ज्ञान अनिवार्य रूपमा लिनुहोला। हो, कतिपय विज्ञापनहरू तपाईँले हाम्रो पनि देख्नुभएको होला, इङ्ग्लिस वेभर हो, हामीले यो विज्ञापन गरेका छौँ, तर भनेका पनि छौँ इङ्ग्लिस वेभर भनेको इङ्ग्लिस नजान्ने विद्यार्थीहरूको लागि होइन। इङ्ग्लिस तपाईँको राम्रो छ, एकाडेमिकले बुझाउँछ र तपाईँलाई इन्टरभ्यू लिँदाखेरि बोल्दाखेरि तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ, कन्फिडेन्ट छ, तर त्यसलाई पुष्टि गर्नको लागि स्ट्यान्डर्डाइज टेस्ट नै दिनुपर्छ भन्ने छैन, बरु मलाई इन्टरभ्यू लिऊ म पुष्टि गर्छु भन्ने कन्फिडेन्ट छ भने यस, इङ्ग्लिस वेभर हरेक कन्ट्रीले र युनिभर्सिटीले दिएको हुनाले जुन जुन कन्ट्री अथवा जुन जुन युनिभर्सिटीले दिएको छन् त्यसको बेनिफिट मात्र हामीले लिन खोजेको, तर त्यसको गलत फाइदा हामीले उठाउन खोजेका छैनौँ। किनभने हामीलाई थाहा छ यतिबाट सुरु भएको तपाईँको प्यारेन्ट्सको जर्नी आज यति खर्च गर्छु भन्छन् भनेपछि अर्को यति थपिँदैन तपाईँको बिग्रियो भने। र तपाईँ एकजना मात्र बच्चा हुनुहुन्न, तपाईँका एउटा प्यारेन्ट्सको लगभग दुईटा तिनवटा बच्चा हुन्छन्, त्यस्तै त अर्को बच्चालाई पनि खर्च गर्नुपर्ने अवस्था हुन्छ र तपाईँले बिगार्नुभयो भने फेरि अर्को बच्चालाई खर्च गर्ने कन्फिडेन्स कहाँबाट आउँछ र? अनि तपाईँलाई फेरि रिइन्भेस्ट गर्ने प्लान कहाँबाट आउँछ र? सो समयमै विचार गरौँ। म अझ पनि भन्छु, फियरलाई फेथले जित्नको लागि प्रोफाइल स्ट्रङ बनाउनु पर्छ। समय रहिन्जेल राम्रो एकाडेमिक, राम्रो इङ्ग्लिस र प्यारेन्ट्स तयार छन् त आर्थिक रूपमा तपाईँलाई सपोर्ट गर्न, त्यत्रो ठुलो कन्फिडेन्स, त्यत्रो ठुलो काँध तपाईँले पाइरहनु भएको छ भने त्यसलाई मिसयुज नगर्नुहोला। र फेरि पनि लास्टमा के भन्न चाहन्छु भने इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा वेभर भन्नु इङ्ग्लिस बोल्न नजान्ने, बुझ्न नजान्ने, पढ्न नजान्ने अथवा बिलो the average लेभलका विद्यार्थीहरूको लागि होइन। सक्ने विद्यार्थी जसलाई प्रुफ गर्नको लागि स्ट्यान्डर्डाइज टेस्ट नै लिनुपर्छ भन्ने नभएका विद्यार्थीहरूको लागि मात्र हो र यसलाई तपाईँले हिक्का राख्नुहोला। आज पनि यही हो, भोलि पनि यही हो, पर्सि पनि यही हो, यो परिवर्तन हुनेवाला छैन। परिवर्तन तपाईँले गर्नुपर्नेछ, डरलाई हटाएर विश्वासलाई बढाउने, त्यसको लागि मेहनत र मेहनतको काहीँ पनि ट्रेनिङ हुँदैन, बुझेर राख्नुहोला। र यसको बारेमा अझ मोर इन्फर्मेसन लिन चाहनुहुन्छ भने केआइसी आउनुहोला, आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी, केआइसी, विदेश जाने पुरा हुन्छ सपना बच्चेदेखिको।